छु। अब यसैलाई तपाईँले विकलीमा हेर्नुहुन्छ भने अलि टाइम फ्रेम चेन्ज गरेर विकलीमा हेरौँ कस्तो सेटअप बनेको छ कि छैन है। अब विकलीमा हेर्नुहुन्छ भने विकलीमा यहाँनिर चाहिँ एउटा लगभग रिभर्स टाइपको क्यान्डल अथवा तपाईँले हेर्नुहुन्छ भने एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनेको रहेछ विकली बेसिसमा। भनेपछि साप्ताहिक रूपमा चाहिँ एउटा राम्रै खालको अब बटम लगाएर फर्कन सक्ने सम्भावना चाहिँ एउटा बढी देखिन्छ, पोजिटिभ नै देखिन्छ विकली बेसिसमा तपाईँले नेप्सेलाई हेर्नुभयो भने है। र विकली बेसिसमा बोलिन्जर ब्यान्डको पनि तपाईँको मिडल ब्यान्डभन्दा माथि छ भनेपछि त्यति धेरै पेनिक हुनुपर्ने जरुरत देखिँदैन। यसमा चाहिँ सपोर्ट लिएर माथि क्लोजिङ चाहिँ योभन्दा माथि नै क्लोजिङ छ भनेपछि विकली बेसिसमा ओभरअल ट्रेन्ड नेप्सेको चाहिँ ठिकै छ, त्यस्तो डराइहाल्नु पर्ने जोनमा चाहिँ देखिँदैन है। अब हामी सेक्टर एनालाइसिसको भिडियोमा प्रस्तुत गर्दैछौँ, त्यस कारणले अब सेक्टरकै बारेमा कुरा गर्छौँ है। जस्तै ब्याङ्किङलाई एकचोटि हेरौँ, ब्याङ्किङ इन्डेक्सलाई, कमर्सियल ब्याङ्कलाई हेरौँ के देखिन्छ है। अब कमर्सियल ब्याङ्कमा पनि अलमोस्ट नेप्सेमा जस्तो प्याटर्न बन्छ, अलमोस्ट कमर्सियल ब्याङ्कमा पनि त्यस्तै त्यस्तै प्याटर्नहरू बन्ने गर्छ होइन। अब तपाईँले हेर्नुहुन्छ भने यसमा पनि के भयो त भन्दा ठ्याक्कै मिडल ब्यान्डमा रेजिस्टेन्स लिएको छ है। त्यस कारणले आगामी हप्ता अथवा आगामी सन्डे मन्डेको मार्केटले यो मिडल ब्यान्डलाई तोडेर माथि जान सक्ने कि नसक्ने त्यसमा चाहिँ फरक पर्छ। त्यस कारणले अहिलेलाई चाहिँ मिडल ब्यान्डभन्दा तलै छ, त्यस कारणले अहिले सर्ट टर्मको लागि त्यति धेरै अब सेन्टिमेन्ट पोजिटिभ भइसकेको अवस्था ब्याङ्किङ इन्डेक्समा देखिँदैन। खैर तर पनि तपाईँहरूले यो ब्याङ्किङ इन्डेक्समा अलि राम्रो फन्डामेन्टल ब्याङ्कहरू जसको लाभांशहरू राम्रो दिन सक्छ त्यस्तो ब्याङ्कहरू केही बाई एकुमुलेसनको साइडबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर सर्ट टर्ममा चाहिँ खासै धेरै पोटेन्सियल चाहिँ ब्याङ्किङमा देखिएन। अब अर्को डेभलपमेन्ट ब्याङ्क हेरौँ, डेभलपमेन्ट ब्याङ्कमा के देखिँदैछ। अब डेभलपमेन्ट ब्याङ्कमा पनि अलमोस्ट त्यही नै हो, मिडल ब्यान्डको ब्रेकआउट दिएको थियो अनि फेरि त्यस पछाडि के गर्यो त भन्दाखेरि मिडल ब्यान्डको ब्रेकडाउन दिएको छ। अहिले अलमोस्ट यो मिडल ब्यान्डकै रेन्जमा छ। अब के हुनु पर्यो त भन्दा यो बढेर जाने हो भने एटलिस्ट यो मिडल ब्यान्डभन्दा माथि नै क्लोजिङ र माथि नै ओपनिङ र क्लोजिङ हुन्छ भने चाहिँ हामी डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ पोजिटिभ मान्न सक्छौँ। अहिले तत्कालको लागि हेर्दाखेरि चाहिँ अलिकति पर्खर हेरेकै रणनीतिमा अथवा सन्डे मन्डेको मार्केट हेरेर मात्र डिसिजन गर्नुपर्ने अवस्थामा चाहिँ डेभलपमेन्ट ब्याङ्क देखिन्छ है। अब अरू इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने पनि 20, 50, 200 दिनको एमएबाट हेर्नुहुन्छ भने अलमोस्ट यसले लगभग 20 दिनको एमएलाई ब्रेक गर्न खोजेको थियो, फेरि चाहिँ ब्रेकडाउन गरेको छ भनेपछि अझै पनि वेट एन्ड सीको अवस्थामा चाहिँ बस्दा राम्रो हुन्छ कि भन्ने सम्भावना चाहिँ डेभलपमेन्ट ब्याङ्कले दिएको छ है। अब त्यस्तै अर्को हेरौँ, फाइनेन्सलाई हेरौँ, फाइनेन्स सेक्टरलाई पनि एकचोटि हेरौँ। अब फाइनेन्समा पनि त्यस्तै भयो, अस्ति राम्रै बढेको थियो होइन, राम्रै बढेर गएको थियो, फेरि जसरी बढेको थियो त्योभन्दा धेरै घटेको छ भनेपछि यसमा पनि अहिले सर्ट टर्ममा चाहिँ खासै मोमेन्टम चाहिँ देखिएन फाइनेन्समा पनि है। फाइनेन्समा पनि त्यति राम्रो मोमेन्टम चाहिँ देखिएन, अहिले लगभग 20 दिन 50 दिनको एमएभन्दा चाहिँ तलै आएर बसेको छ भनेपछि यसमा त्यति राम्रो मोमेन्टम चाहिँ अहिले तत्काललाई नदेखिएको अवस्था देखियो है। हामीले हेर्दाखेरि चाहिँ यसमा पनि त्यति राम्रो सर्ट टर्मको लागि खासै मोमेन्टम चाहिँ देखिएन। अब त्यस्तै अरू सेक्टरहरूको पनि म तपाईँहरूलाई बिस्तारै बताउँदै जान्छु। अब त्यस पछाडि अर्को सेक्टर रह्यो म्यानुफ्याक्चरिङलाई एकचोटि हेरौँ है। अब म्यानुफ्याक्चरिङमा पनि अलमोस्ट अब डेभलपमेन्ट ब्याङ्कमा जस्तै जस्तै प्याटर्न चाहिँ बनेको छ यसमा पनि होइन। यसले पनि के गरेको थियो त भन्दा अलमोस्ट यहाँनिर तपाईँले हेर्नुहुन्छ भने चेन्ज अफ क्यारेक्टर पनि दिएको थियो होइन। चेन्ज अफ क्यारेक्टर दिएर फेरि एकै दिन ऱ्यापिडली डाउनफल आएको छ। यो पक्कै पनि अलिकति नयाँ लगानीकर्ता साथीहरूमा अलिकति कन्फिडेन्स नभएको देखिएको थियो, तर पनि फेरि मार्केट बिस्तारै अगाडि नै बढ्ने हो। तपाईँहरू धैर्यताका साथ बस्नुहुन्छ भने त्यो चाहिँ राम्रै हुनसक्छ जस्तो लाग्छ है। अब एटलिस्ट यसमा पनि के हुनु पर्यो त भनेर बढेर जाँदा भन्दा मिडल ब्यान्डभन्दा माथि अर्थात् यो रेन्जभन्दा माथि अहिले कतिमा छ 7596, लगभग 7600को रेन्जमा छ होइन। लगभग 7670 80 भन्दा माथि नै यदि सस्टेन हुन्छ भने चाहिँ हामी त्यसमा चाहिँ पोजिटिभ हुन सक्छौँ है। अब सेक्टर अनुसार अरू सेक्टरहरू पनि म तपाईँहरूलाई क्रमिक रूपमा देखाउँदै जान्छु। अनि त्यस पछाडि होटललाई पनि एकचोटि हेरौँ, होटल टुरिज्मलाई पनि हेरौँ, होटल टुरिज्म सेक्टरलाई पनि। अब होटल टुरिज्म सेक्टरमा पनि अलमोस्ट त्यस्तै प्याटर्न बनेको छ, तर पनि बिस्तारै यसको मुभ चाहिँ तपाईँले यहाँबाट हेर्नुहुन्छ भने बिस्तारै यसको मुभ चाहिँ हायर हायर लोमै छ है, हायर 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 लोमै छ होइन, माथितिर आउन खोजिराखेको छ बिस्तारै। अब के हेर्नु पर्यो त हामीले भन्दाखेरि यो पीभन्दा माथि नै सन्डे मन्डे यदि बस्छ अथवा सन्डे नभए मन्डे होस् होइन, यो पीभन्दा माथि नै बस्छ, पिभोटको पीभन्दा माथि बस्छ भने चाहिँ हामीले यसलाई अलिकति पोजिटिभ रूपमा लिन सक्छौँ होटल टुरिज्म सेक्टरलाई होइन। अझै तल आयो भने यसको सपोर्ट एरिया हेर्ने हो भने होटलको लगभग 6900 है, लगभग 6996 अर्थात् लगभग 7000को रेन्जलाई चाहिँ हामीले सपोर्टिभ जोनको रूपमा चाहिँ हेर्न सक्छौँ है। यसमा पनि लगभग ठिक ठिकै खालको पोटेन्सियल चाहिँ देखियो, यस्तो स्ट्रङली मोमेन्टम चाहिँ यसमा पनि देखिएन। अब त्यस पछाडि हेरौँ अर्को इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ। अब इन्भेस्टमेन्ट सेक्टरमा हेर्दा के देखिन्छ त भन्दाखेरि इन्भेस्टमेन्टमा पनि almost same type of pattern देखिन्छ। यसमा पनि बेरिस हरामी प्याटर्न बनेको छ क्यान्डल होइन, बेरिस हरामी प्याटर्न बनेको छ। यसको नि अब सपोर्ट एरिया हेर्नुहुन्छ भने लगभग 109को एरियालाई चाहिँ तपाईँले सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यो एरियालाई होइन, यो एरियालाई चाहिँ 109-10को एरियालाई सपोर्ट एरियामा हेर्न सक्नुहुन्छ। यसले पनि एटलिस्ट के गर्नु पर्यो, यो मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथितिर जानु पर्यो। त्यो भयो भने चाहिँ यसमा पनि राम्रै मोमेन्टम देख्न सक्नुहुन्छ। अलमोस्ट यो सपोर्ट लेभलबाट फर्केको हो फर्किनलाई होइन, यो लेभलबाटै फर्केको कारणले गर्दा त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। अस्ति नेप्सेमा पनि त्यस्तो अलिकति ठुलो सेलिङ प्रेसर आएको कारणले स्टकहरूमा पनि ओभरअलमा केही सेलिङ प्रेसर देखिए पनि ओभरअलमा हेर्दा ठिकठाकै प्याटर्न चाहिँ देखिन्छ। यसैलाई तपाईँले विकली बेसिसमा हेर्नुहुन्छ भने यसमा पनि अलिकति डोजी टाइपको क्यान्डल बनेको छ, अलिकति रिभर्स गर्न सक्ने सम्भावना लिएको क्यान्डल बनेको छ। यसले पनि आगामी हप्ताको राम्रै सेन्टिमेन्ट चाहिँ देखाउँछ है। अब त्यस पछाडि नेक्स्ट हामीले हेर्नै पर्ने सेक्टरहरू हेर्दै जाउँ। अब त्यस पछाडि हेरौँ हाइड्रो पावर सेक्टर हेरौँ है त। अब हाइड्रो पावर सेक्टरमा पनि के भयो त भन्दाखेरि सेम सेम प्याटर्नहरू बनिराखेको छ। अहिले लोवर हाई लोवर लो बनिराखेको थियो। यसले के गर्नु पर्यो त भन्दाखेरि चेन्ज अफ क्यारेक्टर दिने हो भने यो रेन्जलाई ब्रेक गर्नु पर्यो, लगभग 3620 भन्दा माथि सस्टेन हुनु पर्यो हाइड्रो है। यदि हाइड्रो पावर 3620 भन्दा माथि सन्डे मन्डेतिरको मार्केटमा बस्छ यदि है, योभन्दा माथितिर बस्छ भने चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामी सर्ट टर्मको लागि चाहिँ हाइड्रोमा इन्ट्री गर्न सक्छौँ है। हुन त हाइड्रोमा लगभग भोल्युम पनि राम्रै आएको छ। दुई दिनको भोल्युम हेर्नुहुन्छ भने 4.5 बिलियन लगभग 2.5 अर्बको चान्चुनको भोल्युम हाइड्रोमा मात्रै आएको छ होइन। हाइड्रोमा भोल्युमहरू चाहिँ हाइड्रोले ल्याइराखेकै छ। अब तपाईँले हेर्नै पर्ने कुरा भनेको के देखियो त भन्दाखेरि लगभग यो एरियाभन्दा माथि है, लगभग 3620 भन्दा माथितिर यदि हाइड्रो पावर सस्टेन हुन्छ, अडिन्छ क्लोजिङ ओपनिङ र क्लोजिङ बेसिसमा भने हाइड्रो पावर सेक्टरमा एउटा खालको राम्रो पोटेन्सियल चाहिँ हामीले देख्न सक्छौँ है। अब त्यस पछाडि अर्को सेक्टर हेरौँ, म्यानुफ्याक्चरिङलाई हेरिसक्यौँ हामीले, माइक्रो फाइनेन्सलाई हेरौँ है त। माइक्रो फाइनेन्समा के देखिन्छ, माइक्रो फाइनेन्समा हेरौँ। अब माइक्रो फाइनेन्समा पनि अलमोस्ट अब अलिकति सेन्टिमेन्ट ठिकठिकैको अवस्थाको सेन्टिमेन्ट देखिएको छ। यसको पनि अब माइक्रोको हेर्ने हो भने तपाईँले यहाँबाट सपोर्ट एरिया लगभग 5130को लेभललाई सपोर्ट एरियाको रूपमा हेर्न सक्नुहुन्छ। अहिले 5163को रेन्जमा छ। यो पनि बढेर जाने र चेन्ज अफ क्यारेक्टर यसमा आउने हो यदि भने यसले के हुनु पर्यो, एटलिस्ट लगभग 5260लाई ब्रेक गरेर माथितिर जान्छ भने माइक्रो फाइनेन्समा पनि हामीले एउटा खालको चाहिँ स्विमको एक्सपेक्ट अथवा एउटा खालको चाहिँ र्यालीको एक्सपेक्ट चाहिँ हामीले राख्न सक्छौँ। अब फिबोनाची तपाईँले तानेर हेर्नुहुन्छ भने पनि लगभग के हुनु पर्यो, लगभग यही जोनलाई चाहिँ ब्रेक गरेको हुनु पर्यो होइन। यो जोनलाई ब्रेक गर्न लगभग 5260को रेन्जमा, 5260को रेन्जभन्दा माथि यदि बस्छ भने चाहिँ माइक्रो फाइनेन्स इन्डेक्समा पनि केही पोजिटिभ खालको माहौलको आशा राख्न सक्छौँ हामीले है। र त्यस पछाडि अर्को नन लाइफलाई पनि एकचोटि वाच गरौँ, नन लाइफलाई है। अब नन लाइफमा बरु अब अलिकति राम्रो खालको माहौल चाहिँ देखिएको छ। अस्ति मार्केट घट्दा पनि नन लाइफ खासै घट्न मानेन, तर भोल्युम चाहिँ एकदमै राम्रो आयो हेर्नुहोस् होइन। नन लाइफमा अलिकति बढी पोटेन्सियल चाहिँ देखिन्छ। यसमा चेन्ज अफ क्यारेक्टर छ, विथ चेन्ज अफ क्यारेक्टर माथि नै बसेको छ भनेपछि नन लाइफमा चाहिँ अलिकति बढी अहिलेसम्म हेरेको सेक्टरमध्ये तपाईँहरूलाई धेरै रिस्क पनि नभएको तर बढ्ने पोटेन्सियल पनि बढी भएको सेक्टर कुन छ भनेर तपाईँले हेर्नुभयो भने one of the best sector कुन हुनसक्छ, नन लाइफ हुनसक्छ है। अब नन लाइफमा तपाईँले यहाँनिरबाट हेर्नुहुन्छ भने नन लाइफमा हेर्नुहोस् है, अब नन लाइफमा बढेको स्टकहरू तपाईँहरूले हेर्नुहुन्छ भने अस्ति कस्तो खालको स्टक बढ्यो त भन्दाखेरि अब लगभग एनएलजी बढ्यो 3%ले, एसएलआइसिओ बढ्यो, एचइआई, एसपिआई। अब यी स्टकहरू प्रायः जसो एकदमै बटम लेभलमा पनि छन् हैन, बटम लेभलमा पनि छन् र घटेको स्टकहरूमा पनि त्यति ठुलो घटाइ छैन, सामान्य सामान्य गिरावट नै छ हैन। र कतिपय फेरि नन लाइफको अर्को के छ त भन्दाखेरि राइट सेयरको फन्डा पनि छ। हो, त्यो कारणले गर्दाखेरि तपाईँहरूले र धेरै पनि रिस्क छैन तपाईँहरूलाई नन लाइफ है, घटिहाल्यो भने पनि धेरै घट्ने ठाउँ छैन, अलरेडी बटम एरियामा भएको कारणले गर्दाखेरि तपाईँहरूले नन लाइफलाई चाहिँ अलिकति बढी फोकस गर्नुहोला आगामी हप्ताको लागि है। नन लाइफ सेक्टरलाई चाहिँ तपाईँले अहिलेसम्म हेरेको सेक्टरमध्येको बेस्ट सेक्टर तपाईँले सोध्नुहुन्छ भने नन लाइफ सेक्टर चाहिँ अलिकति बढी बेस्ट सेक्टर चाहिँ हुन सक्छ। अब यसमा पनि तपाईँले फिबोनाचीहरू तानेर हेर्नुहुन्छ भने नन लाइफलाई के देखिन्छ त भन्दाखेरि अब अलमोस्ट यो रेन्जलाई चाहिँ यसले ब्रेक गर्नुपर्ने हुन्छ हैन। लगभग यसलाई अब सन्डे ब्रेक गरेर माथि बस्यो भने लगभग कतिलाई भन्दा 12,580लाई ब्रेक गरेर माथि बस्छ भने चाहिँ नन लाइफमा चाहिँ के हुन्छ भन्दा राम्रो खालको मुभको हामी एक्सपेक्ट राख्न सक्छौँ, आशा गर्न सक्छौँ है। त्यस कारणले अरू सेक्टरमा भन्दा अहिले अलिकति बढी पोटेन्सियल चाहिँ यो नन लाइफमा चाहिँ देखियो है। अब त्यस पछाडि अर्को रह्यो सेक्टर भनेको अदर सेक्टर है। अदर सेक्टरमा एउटा धमाकेदार प्रस्तुति देखिराखेको छ। तपाईँले अहिलेसम्म हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट पनि 20, 25 र 200 दिनको एमएबाट चाहिँ माथि नै छ हैन, सबैबाट माथि छ भनेपछि एकदमै राम्रो सुपर बुलिस ट्रेन्डमा छ। यसले यहाँको यो एकुमुलेसन जोनलाई पनि ब्रेक गरेर माथि ब्रेकआउट दिएको थियो हैन। सम्भवतः अब सन्डे मन्डे यसले केही यहाँसम्म रिटेस्ट दिएला, जस्तै यहाँनिर चाहिँ के बनायो त एउटा क्यान्डल प्याटर्न भन्दा बियरिस इन्गल्फिङ प्याटर्न बनाएको छ यो हैन। यो प्याटर्न तपाईँले हेर्नुहुन्छ भने दुईटा क्यान्डलले चाहिँ बियरिस इन्गल्फिङ प्याटर्न भनिन्छ। यसले अलिकति केही मार्केट थप केही करेक्सन आउँछ कि भन्ने सङ्केतको रूपमा यसले बुझाउँछ। यसले आएर यो रेन्जसम्म रिटेस्ट गर्छ भने पनि तपाईँहरूले त्यसलाई चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ। अब यो अहिले कतिमा छ, 2714को रेन्जमा छ, अझै घटेर 2680सम्म आउँछ भने पनि तपाईँहरूले वेटै गर्नुहोला। जसले होल्ड गरिराख्नु भएको छ मजाले होल्ड नै गर्दा राम्रो हुन्छ। अब यसले चाहिँ एउटा यहाँबाट यसलाई ब्रेकआउट दियो हैन, यसलाई यो रेन्जलाई ब्रेकआउट दियो, रिटेस्टमा आएर अनि फर्किन्छ भने फेरि हामी नयाँ हाईको चाहिँ एक्सपेक्ट राख्न सक्छौँ, नयाँ हाईतिर मार्केट जान सक्ने सम्भावना चाहिँ बढी हुन सक्छ। त्यसकारणले तपाईँहरूले यो दुईटा सेक्टरलाई नन लाइफ र अदर सेक्टरलाई चाहिँ अलिकति बढी आगामी हप्ताको लागि तपाईँले फोकस गर्नुभयो भने त्यो चाहिँ बेस्ट हुनसक्छ सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट। अब अरूमा पनि नहुने होइन, हुन्छ, कतिपय स्टकहरू त्यो सेक्टरका पनि कसैले बेटर पर्फर्मेन्स गर्ला त ठिकै छ, तर ओभरअल सेक्टरमा हेर्दा कहाँनिर बढी पोटेन्सियल छ त भन्दाखेरि बढ्ने पोटेन्सियल भनेको लगभग एक नम्बरमा तपाईँले नन लाइफ र दुई नम्बरमा चाहिँ अदर सेक्टरलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सर्ट टर्म ट्रेडिङको केसमा। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि गर्छु, धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ त्यसको रिप्लाई पनि गर्छु र तपाईँहरूले पनि यो भिडियोमा गर्नुभएको कमेन्ट मैले भोलिको भिडियोमा तपाईँहरूलाई त्यसको रिप्लाई प्रस्तुत गर्नेछु। कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। धेरैजना साथीहरूले कमेन्ट गर्नुहुन्छ, भिडियोलाई लाइक गर्न पनि नबिर्सनुहोला। र हाम्रो नयाँ क्लास बेलुका 8 बजेको क्लासको बारेमा थोरै जानकारी दिन चाहन्छु। यो तपाईँले अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई मेसेज कल गरेर तपाईँले क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। यो सङ्कल्प ढकालमा गएर तपाईँले फलो गरेर डाइरेक्टली हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि बेलुका 8 बजे हुने अनलाइन क्लास र हामीसँगै ट्रेडिङ ग्रुपमा यदि जोइन हुन चाहनुहुन्छ भने तपाईँले यसमा चाहिँ मलाई पर्सनल्ली मेसेज गर्न सक्नुहुन्छ है त। अब तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु म। अब दिनेश रिमालजीले सिन्धु 830 को डब्लुएसिसी छ भन्नुभएको छ, सिन्धुलाई एकचोटि हेरौँ है त। अब सिन्धुमा नि हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड अहिले डाउन ट्रेन्डमै चलिरहेको छ, लोवर हाई लोवर लो बनाइराखेको छ होइन। अब यसको सपोर्ट एरिया भनेको 730 हो, तपाईँको 830 को बाई छ भनेपछि अब तपाईँले केही एभरेजिङ गर्छु अथवा स्टप लस गर्छु भनेर सोच्नु भएको छ भने 730लाई हेर्नु होला। अब 730 भन्दा फर्दर तल आउँछ भने एभरेजिङ गर्न चाहनुहुन्छ भने एभरेज गर्ने, अथवा होइन स्टप लस गर्छु भने त्यहाँ स्टप लस गरेर फेरि फर्दर तलतिरको बाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेलाई तपाईँले होल्ड गर्नुहुन्छ भने 730 सम्मको रेन्जलाई होल्ड गर्दा बेटर होला है। ल अर्को साथीले लेख्नुभएको छ एकेपिएल भनिदिनु सर, बाई गरेर राखेको छु 265मा भन्नुभएको छ है। अब 265को बाई छ भने पनि तपाईँ त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था चाहिँ छैन, 268को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाँदा अब पहिलो रेजिस्टेन्स भनेको 275 हो, अनि त्यस पछाडिको टार्गेट भनेको लगभग 300सम्मको टार्गेट चाहिँ तपाईँले एकेपिएलमा राख्न सक्नुहुन्छ कृष्ण नेपालीजी है। अर्को साथीले एमएचएलको बाई सेल सबै कुरा एनालाइसिस गरिदिनु हजुर, म मिनबहादुर चौहान काठमाडौँबाट हो भन्नुभएको छ। मिनजीले एमएचएल हेरौँ है त, एमएचएल। अब एमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 520को रेन्जमा छ। एमएचएलमा पनि अहिले डाउन ट्रेन्डमा देखिएको छ हैन। ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमा छ। सर्ट टर्मको लागि अहिले नयाँ बाई गर्ने बेला चाहिँ अलि देखिएको छैन। अझै तल घटेर आउँछ भने 507 लगभग 500को हाराहारीसम्म यसको सपोर्ट एरिया हो। अब तपाईँले एभरेज गर्नै चाहनुहुन्छ भने बरु यो जोनतिर यदि हेर्न सक्नुहुन्छ है, यो जोनतिर। र बढेर जाँदाखेरि चाहिँ तपाईँले सर्ट टर्म सेलिङ टार्गेट भनेको 560 र त्यस पछाडिको टार्गेट भनेको 590सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। युपिसिएल भन्नुभएको छ अर्को साथीले, युपिसिएल। अब युपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने लगभग यो सपोर्ट एरिया थियो यसको 380को रेन्ज अलमोस्ट यसको सपोर्ट एरिया हो होइन। यो एरियाबाट केही पोजिटिभ हुन खोजेको छ, यहाँबाट फर्किने प्रयासमा छ स्टिल होइन। त्यस कारणले अझै पनि तपाईँहरू नातिनुहोस्, 380 भन्दा माथि रहँदासम्म तपाईँहरू वेटै गर्नुहोस्। 380लाई पनि ब्रेकडाउन गरेर तल आयो भने अलिकति एक्जिट गर्ने के गर्ने भन्ने कुरा, आफ्नो रिस्क म्यानेज गर्ने भन्ने कुराहरू प्लानिङ गर्नुहोस्। अहिले तत्काललाई सर्ट टर्म सेलिङ टार्गेट 420 र त्यस पछाडिको टार्गेट भनेको 460लाई तपाईँले हेर्न सक्नुहुन्छ युपिसिएलमा है। अर्को साथीले युएआइएलको बारेमा बुझाइदिनु ल भन्नुभएको छ है, युएआइएल है। अब युएआइएलमा पनि अहिले हेर्नुहुन्छ भने कति छ, 524को रेन्जमा छ युएआइएल होइन, युनाइटेड अजोड इन्सुरेन्स। अब यो यसरी हेर्नुहुन्छ भने तपाईँले एकदम प्राइस एक्सनबाट हेर्नुहुन्छ भने सपोर्ट लेभल भनेको यसको 515 हो होइन, 515 यसको सपोर्ट हो। यो एरियामा तपाईँले केही न केही बाई एकुमुलेसन गर्दा राम्रै जोन हो, आत्तिनुपर्ने अवस्था केही पनि छैन। भने अबको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले 580 र त्यस पछाडिको टार्गेट भनेको 620सम्मको राख्न सक्नुहुन्छ है। गोविन्द ढकालजीले thank you so much for your watching my comment भन्नुभएको छ, thank you so much. तपाईँहरूको कमेन्ट मैले वाच गरि नै हाल्छु, तपाईँहरूले रेगुलर कमेन्ट गर्ने र भिडियो रेगुलर हेर्ने बानी चाहिँ गर्नुहोला साथीहरूले। मैले बारम्बार भन्ने गर्छु, मार्केट बढेको बेलामा धेरैजना साथीहरूले भिडियो हेर्नुहुन्छ तर मार्केट घटेको बेलामा हेर्नुहुन्न। तपाईँले जुनसुकै परिस्थितिमा पनि मार्केटलाई क्लोजली वाच गर्नु पर्यो, नजिकबाट वाच गर्नु पर्यो है। ल अर्को साथीले सोध्नु भएको छ रमेशजीले, सर नमस्कार, गुड एनालाइसिस एएचपिसी भन्नुभएको छ, एएचपिसी है। अब एएचपिसीमा पनि अहिले कतिमा छ भन्दाखेरि लगभग 291को रेन्जमा छ एएचपिसी होइन। अहिले लगभग यो सपोर्ट एरियामै छ यो होइन, सपोर्ट एरियाकै रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने पहिलो टार्गेट भनेको 310 र त्यस पछाडिको टार्गेट भनेको 330सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। गोमा पराजुलीजीले पनि वाचिङ भन्नुभएको छ, सुरेन्द्र श्रेष्ठजीले पनि वाचिङ सर, जेबिएलबी एसबिआइएल एनआइसिए भन्नुभएको छ, जेबिएलबीको बताउँछ है, जेबिएलबी। तपाईँहरूले पनि एउटा कमेन्टमा एउटा स्टकको नाम मेन्सन गर्नु होला है। अब जेबिएलबीमा तपाईँहरूलाई थाहा छ फन्डामेन्टल पनि राम्रै छ होइन, अहिले रिपोर्ट पनि राम्रो निकालेको छ, यसको डिस्ट्रिब्युटल इपिएस अथवा लाभांश बाँड्न सक्ने क्षमता पनि राम्रो देखिएको छ। त्यस कारणले अहिले तपाईँले वेटै गर्दा पनि राम्रो हुन्छ। बढेर गयो भने 1550तिरको फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सिबिबिएल पनि भन्नुभएको छ, सिबिबिएल। अब सिबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 1069को रेन्जमा छ सिबिबिएल होइन। तपाईँहरू यसको पनि अघि मैले सेम कुरा गरेँ जस्तो यो पनि माइक्रो फाइनेन्समा राम्रो लाभांश वितरण गर्ने क्षमता छ, यसमा फन्डामेन्टल राम्रो स्टक हो। अब यतिको रेन्जमा छ, अहिलेलाई तपाईँले वेटै गर्दा पनि राम्रो होला होइन। र तपाईँले सर्ट टर्मको लागि सेलिङ टार्गेटै हेर्नुहुन्छ भने 1140सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। जोशी के गर्ने होला सर, 500 किता छ, सेल गर्ने पनि सकिएको छैन, म माइनसमा छु, डब्लुसिसी मेरो 345को छ भन्नुभएको छ। अब जोशीको तपाईँले राइट सेयर पनि खानुभएको होला हुन त होइन। ल अब जोशी अहिले हेर्नुहुन्छ भने अहिले ओभरअल ट्रेन्ड जोशीमा पनि डाउन ट्रेन्डमै छ होइन। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको त 290 हो। अबको स्ट्रङली सपोर्ट एरिया भनेको 200 हो, 90 हो, 290 हो है, लगभग 290को एरिया सपोर्ट हो। अब त्यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट त 320 र सेकेन्ड टार्गेट भनेको 335सम्मको टार्गेट चाहिँ जोशीमा तपाईँले राख्न सक्नुहुन्छ है। सिक्लेस भन्नुभएको छ, सिक्लेस हाइड्रोलाई पनि एकचोटि वाच गरौँ है। अब सिक्लेस पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 832को रेन्जमा छ। ओभरअल ट्रेन्ड अहिले डाउन ट्रेन्डमै छ। यसको सपोर्ट एरिया भनेको लगभग 810को एरिया चाहिँ सपोर्ट एरिया हो होइन। अब यसको लाभांश चाहिँ वितरण गरेको छ होइन, लाभांश वितरण पछाडि फेरि यसले राइट पनि आउने कुराहरू चाहिँ छ। अब यो तल्लो रेन्जतिर आएको बेलामा केही तपाईँले बाई एकुमुलेसन गर्नुहुन्छ भने त्यो चाहिँ राम्रै हुन सक्ला मिड टर्मको लागि है। वकिल ढकालजीले पनि कमेन्ट गर्नुभएको छ, बिडिसी भन्नुभएको छ, सन्तोष रिमालजीले बिडिसी भन्नुभएको छ है। अब बिडिसी पनि अहिले हेर्नुहुन्छ भने 713को रेन्जमा छ है, 713को रेन्जमा छ बिडिसी होइन। अब यहाँबाट बिस्तारै बढेर गयो भने फर्स्ट सेलिङ टार्गेट भनेको 770 तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अझै घटेर यो तल आउँछ भने लगभग 690 यसको सपोर्ट एरिया हुनसक्छ है। Good analysis, thank you sir भन्नुभएको छ, जय होस् भन्नुभएको छ। सर म नवराज सापकोटा बुटोलबाट एचइआई भन्नुभएको छ है। एचइआई हेरौँ है त। अब एचइआईमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने 601को रेन्जमा छ एचइआई होइन, 601को रेन्जमा छ एचइआई। अहिले अब मार्केट घट्दा पनि एचइआई चाहिँ राम्रै बढेको छ होइन, राम्रै छ सेन्टिमेन्ट। अब एकदमै सर्ट टर्म सेलिङ टार्गेट भनेको 610को एरिया चाहिँ यसको फर्स्ट सेलिङ टार्गेट हो, एकदमै सर्ट टर्म स्विमको टार्गेट। अनि त्यस पछाडिको टार्गेट भनेको तपाईँले लगभग तपाईँको 650सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अब यदि तपाईँ फर्दर तल आयो र स्टप लसको साइडबाट तपाईँले हेर्नुहुन्छ भने तपाईँको स्टप लस भनेको लगभग 570तिरको चाहिँ तपाईँले स्टप लसलाई चाहिँ हेर्न सक्नुहुन्छ है। अहिलेलाई चाहिँ वेट गर्दा राम्रो होला है। एनएसडिएल हेर्नु न सर भन्नुभएको छ, एनएसडिएल है। अब एनएसडिएल पनि अहिले 714को रेन्जमा छ एनएसडिएल होइन। अब यसको अहिले केही डाउन ट्रेन्डमा पनि देखिएको छ। अहिले यसको सपोर्ट एरिया तपाईँले हेर्नै पर्ने सपोर्ट भनेको 700 हो, 700 यसको सपोर्ट एरिया हो। अब यहाँबाट बढ्दै जान्छ भने फर्स्ट सेलिङ टार्गेट 750 र त्यस पछाडिको टार्गेट भनेको 775सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। जगदीशजीले पनि गुड एनालाइसिस, सुजन श्रेष्ठजीले पनि कमेन्ट गर्नुभएको छ, सर नमस्कार, म कोटेश्वरबाट एनएचपिसीको टार्गेट भन्नुभएको छ। एनएचपिसी अरू साथीहरूले पनि तपाईँहरूले भिडियो हेर्ने साथीहरूले स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला है। एनएचपिसीको टार्गेट भन्नुभएको छ। एनएचपिसीमा अहिले खासै त्यस्तो मोमेन्टम चाहिँ देखिएको छैन, अहिले 207मा छ, 205 यसको सपोर्ट एरिया हो। त्यो 205लाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने तपाईँले अलिअलि त्यहाँनिर एभरेज गरेर अनि सेलिङ टार्गेट भनेको लगभग 230सम्मको टार्गेट चाहिँ 230देखि 35को फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ। एकेपिएल भन्नुभएको थियो, एकेपिएल मैले बताइसकेँ। एनआरआइसी भन्नुभएको छ है। अब एनआरआइसीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग 1689को रेन्जमा छ। अस्ति बिहिबार चाहिँ केही करेक्सन पनि भयो। अबको टार्गेट लगभग 1800सम्मको त राख्न सकिन्छ। अब ब्रेकआउट पछाडि केही रिटेस्ट गर्न खोजिरहेछ, त्यस कारणले अहिले तत्काललाई चाहिँ तपाईँले होल्ड नै गर्दा राम्रो होला है एनआरआइसीमा। सर आरएफपिएलको भन्नुभएको छ है, आरएफपिएल नेत्रजीले आरएफपिएल हेरौँ है त, आरएफपिएल है। अब आरएफपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग तपाईँको आरएफपिएल 377को रेन्जमा छ हैन। ओभरअल ट्रेन्ड यसको अलिकति डाउनवार्डमै देखिएको छ। अझै तल आउँछ भने तपाईँको 365 यसको सपोर्ट एरिया हो है। सपोर्ट एरिया 365लाई हेर्नु होला। 365 भन्दा पनि फर्दर तल आउँछ भने चाहिँ तपाईँले आफ्नो केही रिस्क म्यानेजको साइडबाट हेर्ने हो कि प्लान चाहिँ गर्नु होला है। सर म केटिएमबाट भन्नुभएको छ। बसन्त बस्नेतजीले सर नमस्कार, अभियानको एनालाइसिस गरिदिनु भन्नुभएको छ। अभियान लघुवित्त है। अब अभियानमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, लगभग 1016को रेन्जमा छ अभियान हैन, 1016को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर जान्छ भने सपोर्ट एरियामै छ यो। 1010को रेन्ज भनेको सपोर्ट एरिया हो लगभग। फर्स्ट सेलिङ टार्गेट भनेको 1120 र त्यस पछाडिको टार्गेट भनेको 1170सम्मको टार्गेट चाहिँ तपाईँले अभियान लघुवित्तमा राख्न सक्नुहुन्छ। एमएनबिबिएल टार्गेट भन्नुभएको छ है, एमएनबिबिएल। अब मुक्तिनाथ विकास ब्याङ्कमा पनि तपाईँको यसको पनि रिपोर्टहरू राम्रै छ, ओभरअल ठिकै छ। 440 यसको सपोर्ट हो। 440 भन्दा माथि रहँदासम्म तपाईँले वेट गर्ने हो भने 500 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल अर्को साथीले पिपिएल भन्नुभएको छ है, पिपिएल है। अब पिपिएलमा पनि अहिले डाउन ट्रेन्डमै देखिएको छ, तर पनि यो चाहिँ सपोर्ट एरियामा चाहिँ छ, 350को सपोर्ट हो। यहाँबाट बढ्दै गयो भने 370 फर्स्ट सेलिङ टार्गेट र सेकेन्ड टार्गेट भनेको 390सम्मको सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। जिएलएच 290को बाई छ भन्नुभएको छ, जिएलएच है, जिएलएच। अब जिएलएचमा पनि अहिले हेर्नुहुन्छ भने 206 8 68को रेन्जमा छ। अब सर्ट टर्म यसको सेलिङ टार्गेट भनेको 280 र त्यस पछाडिको टार्गेट भनेको 305सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सर नमस्कार, बिपिसिएल हेरिदिनु भन्नुभएको छ है, बिपिसिएल है। अब बिपिसिएलमा पनि अहिले कतिमा छ, 832को रेन्जमा छ बिपिसिएल होइन। अब यसमा अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने अहिले डाउनवार्डमै देखिएको छ, सप्लाई साइड एकदम हेभी छ। यसको सपोर्ट एरिया भनेको 770 एकदमै राम्रो सपोर्ट एरिया घटेर आउँदा अलिअलि बढ्छ भने तपाईँले 870सम्मको फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सर नमस्कार, शिवम 635 को सेल छ, के गर्दा राम्रो होला? सेल छ भन्नुभएको छ, बाई होला नि शिवम है। तपाईँको 635को बाई छ भने अहिले 625मा छ, आत्तिहाल्नु पर्ने अवस्था छैन। अब तपाईँको स्टप लस भनेको 610तिर राख्नुहोस्, 610सम्म घट्दा नआत्तिनुहोस्, त्यहाँभन्दा माथि बढेर जाँदा फर्स्ट सेलिङ टार्गेट भनेको 660 र त्यस पछाडिको टार्गेट भनेको 690सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। छवि मगरजीले पनि वाचिङ भन्नुभएको छ, अरू धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। आइसिएफसी भन्नुभएको छ एकजना साथीले, आइसिएफसी फाइनेन्स, आइसिएफसी है। अब फाइनेन्समा अलिकति बेटर फाइनेन्स आइसिएफसी पनि हो होइन। अहिले कतिमा छ, 670को रेन्जमा छ। अब अझै यहाँबाट तपाईँले हेर्नुहुन्छ भने अब सपोर्ट एरिया यसको भनेको कतिमा त भन्दा 660 यसको सपोर्ट एरिया हो होइन, 660 यसको सपोर्ट एरिया हो। अब त्यहाँबाट बढ्दै जान्छ भने यसको टार्गेट भनेको लगभग फर्स्ट सेलिङ टार्गेट भनेको 690देखि 700सम्मको टार्गेट चाहिँ आइसिएफसीमा तपाईँले राख्न सक्नुहुन्छ है। एमडिबी भन्नुभएको छ एकजना साथीले, एमडिबी है। अब एमडिबीमा पनि अहिले हेर्नुहुन्छ भने 625को रेन्जमा छ एमडिबी होइन। मितेरी डेभलपमेन्ट ब्याङ्क केही डाउनवर्डमै छ। सपोर्ट एरिया भनेको 615 हो यसको सपोर्ट एरिया है। अब योसम्म वेट गर्नु पर्यो अनि यहाँबाट बढेर गयो भने 660को फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। वाचिङ फ्रम इलाम हाथोइ सेलिङ टार्गेट 1205को बाई छ भन्नुभएको छ हाथोइ है। अब हाथोइमा पनि त्यसको मूल्य समायोजन भएको छ होइन। तपाईँको अबसम्म वेट गर्नुभएको छ भने त्यसको लाभांश तपाईँले खानुभयो होइन। अब यसको मूल्य समायोजन भएर अब कारोबार हुन्छ। तपाईँको 1205को बाई भन्नुभएको छ भनेपछि ठिकै छ, तपाईँले लाभांश पनि खानुभयो। अब सन्डे मन्डे मार्केट हेरेर बल्ल गर्नु होला है।
अर्को साथीले लेख्नु भएको छ, सर नमस्कार, युएमएचएलको सेलिङ टार्गेट भन्नुभएको छ है। युएमएचएल। अब युएमएचएलको अब अहिले के छ, सपोर्ट एरियाभन्दा माथि नै छ, यो पीको लेभलभन्दा माथि नै छ होइन। बिस्तारै यसमा ट्रेन्ड चाहिँ पोजिटिभ ट्रेन्ड नै देखिरहेछ। युएमएचएलमा तपाईँले हेर्नुहुन्छ भने पोजिटिभ खालको ट्रेन्ड नै देखिराखेको छ। अब यहाँबाट बढेर गयो भने अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 600सम्मको राख्न सकिन्छ है। Thank you so much for your nice analysis. SMJC के गर्ने होला भन्नुभएको छ केसरी ढकालजीले, एसएमजेसी है। अब एसएमजेसी पनि अहिले हेर्नुहुन्छ भने 572को रेन्जमा छ एसएमजेसी होइन। अहिले चाहिँ अब तपाईँको स्टप लस राख्नु पर्यो। स्टप लस पोइन्ट भनेको तपाईँले कहाँ राख्ने त भन्दाखेरि लगभग तपाईँको केमा राख्नुहोस् भन्दा 555को एरियामा चाहिँ स्टप लस राख्नुहोस् होइन, 555को एरियामा। त्योभन्दा माथि हुँदासम्म वेट गरेर फर्स्ट सेलिङ टार्गेट 600 र त्यस पछाडिको टार्गेट त 660तिरको टार्गेटहरू तपाईँले राख्न सक्नुहुन्छ है। Thank you sir. दोर्दीको promoter share unlock भएर लिस्टेड भएको छ कि छैन भनिदिनु न भन्नु छ। प्रमोटर अनलक हुने भनेको लिस्टेड हुनु पर्दैन कि, प्रमोटर अनलक भइसकेपछि त अटोमेटिक प्रमोटर सेयर पब्लिकमा कन्भर्ट हुने हो है, हाइड्रो पावरहरूको, बुझ्नुभयो त? राजु डङ्गोलजी, तपाईँको त्यसको छुट्टै लिस्टेड हुने होइन, राइट सेयर लिस्टेड हुने, बोनस लिस्टेड हुने जस्तो थप किता लिस्टेड हुने होइन। त्यहीँ भएको किता चाहिँ के हुने हो त भन्दाखेरि अटोमेटिक के हुने हो, फ्लटेड हुने हो कि, अटोमेटिक तपाईँको पब्लिकमा कन्भर्ट हुने हो। सञ्जय सिंहजीले good analysis thank you sir भन्नुभएको छ। दिलीपजीले पनि good analysis sir thank you so much भन्नुभएको छ। मनोज ग्यावालीजीले पनि गुड एनालाइसिस सर, डिएचपिएलको एनालाइसिस भन्नुभएको छ है। डिएचपिएल पनि एकचोटि हेरौँ के छ अवस्था होइन। अब डिएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ, 314को रेन्जमा छ डिएचपिएल होइन। अब यहाँबाट बिस्तारै बढेर जान्छ भने डिएचपिएलको फर्स्ट सेलिङ टार्गेट भनेको 335, सेकेन्ड टार्गेट भनेको 350 हो। अब यसको स्टप लस पोइन्ट भनेको तपाईँले 305लाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। 305 अर्थात् 300 भन्दा पनि तल आउँछ भने फर्दर तपाईँले आफ्नो रिस्क म्यानेज हेर्न सक्नुहुन्छ। तेजेन्द्र शेर्पाजीले पनि वाचिङ भन्नुभएको छ। एसडिएल बाइसेल जोन भन्नुभएको छ, एसडिएल पनि सोध्नु भएको छ। एसडिएल हेरौँ है त। अब एसडिएलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 1419को रेन्जमा छ एसडिएल होइन। यसको सपोर्ट एरिया कहाँ हो त भन्दा 1400 हो। तपाईँले यो रेन्जमा अलिअलि बाई एकुमुलेसन गर्दा पनि केही फरक पर्दैन, यसको लाभांश नै खान्छु भनेर गर्दा पनि खासै त्यस्तो इम्प्याक्ट चाहिँ नपर्ला है। नमस्कार सर, एनबिएल र प्रभुले डुबायो सर भन्नुभएको छ। दुइटै स्टक तपाईँको अलिकति फन्डामेन्टल रूपमा अलिकति विक खालको स्टक परेछ होइन, त्यो कारणले हो। तपाईँहरूले कहिलेकाहीँ स्टकलाई चेन्ज गर्न पनि सक्नुहुन्छ यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने है। सर नमस्कार, मैले आज हाथोइ किनेको छु, यसको अबको दिनमा कस्तो होला बताइदिनु भन्नुभएको छ। हाथोइ किन्नु भएको छ भने तपाईँले बिहिबार किन्नु भएको छ भने तपाईँले लाभांश 12% नै खान पाउनुभयो, ठिकै छ है। शिवम भन्नुभएको छ एनपी घिमिरेजीले, मैले शिवमको अघि नै बताइसकेँ है। सर युपिसिएल भन्नुभएको छ, युपिसिएल पनि मैले बताएँ। पिआरओएफएल टार्गेट सर भन्नुभएको छ, पिआरओएफएल है, पिआरओएफएल। अब पिआरओएफएलको पनि अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ। यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने 485 हो होइन। यहाँबाट बढ्दै गयो भने 535सम्मको यसको फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एनएमआइसीको एनालाइसिस सर भन्नुभएको छ, एनएमआइसी है। अब एनएमआइसीको एनालाइसिस यसको हेर्नुहुन्छ भने एनएमआइसी पनि ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ है, डाउन ट्रेन्डमा छ। एउटा स्विम दिन खोजेको थियो, अब यसको चाहिँ अहिले नयाँ किन्नलाई चाहिँ वेटै गर्दा राम्रो हुन्छ। अब यसको सपोर्ट एरिया भनेको 1350 हो है। जिएचएल मैले भनिसकेँ, जिएचएलको एसजिएससी भन्नुभएको छ एकजना साथीले, एसजिएससी हेरौँ है त, एसजिएससी है। अब एसजिएससीमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 378को रेन्जमा छ एसजिएससी है। अब यसको पनि overall lower high lower low बनाइराखेको छ, ओभरअल ट्रेन्ड चाहिँ अलिकति डाउन ट्रेन्डमै छ। अब अलिअलि बढेर जान्छ भने तपाईँले यसको फर्स्ट सेलिङ टार्गेट भनेको 410 र त्यस पछाडिको टार्गेट भनेको 440 सम्मको राख्न सक्नुहुन्छ है। वरुण 406 को बाई छ सर, के गर्ने होला भन्नुभएको छ। वरुण हेरौँ है त। अब वरुणमा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 357 को रेन्जमा छ वरुण होइन। अब यहाँबाट तपाईँको 406 को बाई भन्नुभएको छ। वरुणमा पनि ओभरअल ट्रेन्ड अहिले डाउन ट्रेन्डमा छ, सप्लाई चलिराखेको छ। यसले आफ्नो यो सपोर्टलाई पनि भत्काएर अलि तल आएको छ भनेपछि अलिकति यात्रा अलिकति डाउन ट्रेन्डको देखिएको छ। अब सम्भवतः तपाईँले यदि चाहनुहुन्छ भने स्टप लसको साइडबाट हेर्ने हो कि होइन, त्यो साइडबाट पनि तपाईँले यदि हेर्न चाहनुहुन्छ भने त्यो हेरेर बरु तलतिर यतातिर 330 तिर अथवा त्योभन्दा तलतिर आउँदा चाहिँ तपाईँले बाई एकुमुलेसनको साइडबाट गर्दा बेटर हुन्छ कि है। ओके, अनि अर्को साथीले लेख्नुभएको छ बिएफसीमा मुभ किन आउन सकेन होला भन्नुभएको छ। बिएफसी अब फाइनेन्समै मुभ आएको छैन होइन, त्यस कारणले बिएफसीमा मात्रै मुभ आउने कुरा चाहिँ भएन। अब ओभरअल फाइनेन्स सेक्टरमा त्यस्तो राम्रो मुभ आएको छैन, त्यस कारणले पनि यसमा मुभ आउन सकेन। आयो भने फर्स्ट सेलिङ टार्गेट 530 र त्यस पछाडिको टार्गेट भनेको 570लाई तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। र फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने सन्डेबाट आइतबार बेलुका 8 बजेबाट हुने क्लासमा तपाईँहरू पनि जोइन गर्न चाहनुहुन्छ है, हामीसँग जोडिन चाहनुहुन्छ भने अहिले स्क्रिनमा देख्नुभएको फेसबुक मेरो पर्सनल प्रोफाइलमा तपाईँले फलो गरेर डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ। क्लास र ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। र तपाईँहरूले पनि केही कुराहरू सिक्छु यो मार्केटको बारेमा भनेर सोचिराख्नु भएको छ भने पक्कै पनि तपाईँहरूले हामीलाई यसमा चाहिँ म्यासेज गरेर डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।